बनेपाको पाँचखालको समाज कल्याण प्राथमिक विद्यालयमा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा 393 स्थानीय बासिन्दाले स्वास्थ्य जाँच गराएका छन्। पाँचखाल नगरपालिकाको समन्वयमा नेपाल पाकिस्तान मैत्री सांस्कृतिक संघको आयोजनामा शनिबार सम्पन्न भएको शिविरमा पाकिस्तानमा अध्ययन गरेर फर्किएका 8 चिकित्सकले सेवा प्रदान गरेका थिए। नेपाल स्थित पाकिस्तानी राजदूत डाक्टर मजर जावेद, पाँचखाल नगरका प्रमुख महेश खनाल र नेपाल पाकिस्तान मैत्री सांस्कृतिक संघका अध्यक्ष हिमालयन शमशेर राणाले संयुक्त रूपमा उद्घाटन गरेका थिए। यसैबीच युवा व्यावसायिक एवं नेपाल आँखा अस्पताल शाखा सञ्चालक कल्याण ढुङ्गानाले पाँचखाल 4 समाज कल्याण चोकमा आँखा उपचार केन्द्र स्थापना गरी सेवा दिन थालेका हुन्। नगर प्रमुख खरेलले केन्द्रको शुभारम्भ गर्नुहुँदै विदेश तथा सहरमा रहेका युवा गाउँमा फर्केर व्यवसाय र सेवामा लाग्न जरुरी रहेको बताउनुभयो। तामाङ समुदायले नयाँ वर्षका रूपमा सोनाम लोसार 2856 शनिबार भव्य रूपमा मनाएका छन्। हरेक वर्ष माघ शुक्ल पक्ष प्रतिपदाका दिन नयाँ वर्षका रूपमा तामाङ जातिले यस पर्वलाई मनाउने गर्दछन्। यस पर्वले तामाङ समुदायको परम्परागत संस्कृतिको संरक्षण र सम्वर्धनमा सहयोग पुर्याउँदै आएको छ। बागमती प्रदेशका 13 जिल्लामा तामाङ समुदायको बाहुल्यता रहेको पाइन्छ। यसैबीच मुलुकका विभिन्न जिल्लाबाट काठमाडौँ आएर विभिन्न पेसा व्यवसायमा संलग्न तामाङ समुदाय नयाँ वर्षका उपलक्ष्यमा टुँडिखेलमा आयोजित सांस्कृतिक महोत्सवमा सहभागी भएका थिए। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। चिनिया स्वास्थ्य अधिकारीहरूले कम्तीमा 56 जनाको मृत्यु भएको र झन्डै 2000 जना प्रभावित भएको जनाएका छन्। राष्ट्रिय स्वास्थ्य आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार बिरामी हुनेको संख्या 1975 रहेको छ। बिरामी भएका मध्ये 324 जनाको अवस्था गम्भीर रहेको पनि आयोगले जनाएको छ। यसबाट निको भएर करिब 1000 जना व्यक्ति अस्पतालबाट घर फर्किएका छन्, तर उनीहरूलाई पनि विशेष निगरानीमा राखिएको छ। उक्त संक्रमणको उत्पत्ति भएको वुहान क्षेत्रमा सरकारले बढी निगरानी गरिरहेको पनि अधिकारीहरूले बताएका छन्। संक्रमणको प्रकोप चीनका कम्तीमा 25 प्रान्तमा फैलिएको छ भने कम्तीमा 18 सहरमा निकै डरलाग्दो तरिकाले फैलिएको ती सहरहरूमा यातायात साधन चलाउन प्रतिबन्ध समेत गरिएको छ। टर्कीको पूर्वी क्षेत्रमा शुक्रबार साँझ गएको 6.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पबाट मृत्यु हुनेको संख्या 31 पुगेको उद्धारकर्मीहरूले जनाएका छन्। भूकम्पको केन्द्रबिन्दु एलाजिग प्रान्तको सानो सहर सिभरिसमा भएको थियो, तर भूकम्पको धक्का छिमेकी सहरहरूमा पनि महसुस गरिएको थियो। टर्कीको विपद तथा आपतकालीन व्यवस्थापन निकायले 31 जनाको मृत्यु भइसकेको पुष्टि गरेको छ। भूकम्पबाट करिब 1607 जना घाइते भएका छन्। उद्धारकर्मीहरू शनिबार र आइतबार दिनरात मानिसको जीवितै उद्धारमा खटिएका छन्। आफाडका अनुसार पछिल्लो पटक 45 जनालाई उद्धार गरिएको छ। भूकम्पबाट करिब 80वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 645वटा घरमा ठुलै नोक्सानी भएको छ। टर्कीका राष्ट्रपति रेसेप ताइप एर्डोगानले भूकम्प पीडितको उद्धार र पुनर्स्थापनाका लागि सरकारले तत्काल कदम चाल्ने बताउनु भएको छ। उहाँ शनिबार एलागिजमा आयोजित भूकम्पबाट मृत्यु भएका एक परिवारको दाह संस्कार कार्यक्रममा सहभागी हुनुभएको थियो।